नमस्कार, म डम्बर बहादुर भुजेल, तोपगाछी 8, ज्योतिनगर, झापा। म आज आफ्नै जीवनका सत्य घटनामा आधारित एउटा गीतिकथा लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। मेरो गीतिकथाको शीर्षक छ कर्तव्यका सीमारेखाहरू। डम्बर, जाने होइन? मैले लेखिरहेको डट पेन फुत्त खोसेर व्यक्त गरिन् सपनाले। म झस्किएँ। उनी मेरो बेडरुममा कतिखेर प्रवेश गरिन् मैले पत्तै पाइनँ। कहाँ सपना? मैले सवाल गरेँ। आज क्याम्पाको कृष्ण मन्दिरमा हिले जात्रा हुँदैछ, तिमीलाई थाहा छैन र? ए साँच्चै हो त नि, पख है। अनि तिमी एक्लै आए कि? मैले सवाल गरेँ। रमला, विमला, डुकुला र डम्बर छन् तल। सपना, तिमी एकछिन तल जाऊ न है, म लुगा फेर्छु। आग्रह गरेँ, तर सपनाले मानिनन्। मैले तौलिया बेरेर पेन्ट फेरेँ। आमालाई जानकारी गराएर म साथीहरूको हुलमा हिँडेँ हिले जात्रा हेर्न क्याम्पा बजारतर्फ। सपना र म एउटै गाउँका गाउँले साथी। उनी म भन्दा पुग नपुग एक वर्ष कान्छी। सानै बाल्य अवस्थादेखि नै सँगै खेल्दै हुर्किएका हामी अत्यन्त मिलनसार थियौँ। म भुजेलको छोरा, उनी बाहुनकी छोरी। सानै उमेरदेखि सँगै स्कुल जाने आउने, फुर्सदको समयमा खेल्ने हाम्रो दिनचर्या अर्थात् दैनिकी थियो। समय यसरी व्यतीत हुँदै समयसँगै हाम्रो बाल्य अवस्था व्यतीत हुन्छ। पढाइमा म भन्दा उनी अलि कमजोर थिइन्, तर पनि म प्राय उनकै घरमा जाने गर्दथेँ अध्ययनको निम्ति, किनकि हामीलाई उनको दिदीले हाम्रो कमजोर पढाइलाई मलजल गर्ने काम गर्नुहुन्थ्यो। सधैँ नै बेलुकी खाना खानु पहिले हामी गाउँले बुढाबुढीहरू मिलेर झन्डै एक घन्टा बाटोको चौरमा बसेर विभिन्न किसिमका खेलहरू खेल्ने गर्दथ्यौँ। श्री कमला निम्न माध्यमिक विद्यालयको निम्न स्तरको पढाइ पश्चात हामीले माध्यमिक स्तरको अध्ययनको निम्ति श्री महेन्द्र रत्न माध्यमिक विद्यालय समाईगढ घरदेखि अलि टाढा परे पनि जानै पर्ने थियो। वल्लो गाउँबाट सपना र म, पल्लो गाउँबाट खेमकुमारी, पुण्यकुमारी र रमला थपिन्थे। उनीहरूले हामीलाई दैनिकै जसो पर्खिएका हुन्थे। कागको बथानमा बकुल्ला भए झैँ म चारवटी केटीहरूको बीचमा एउटा केटो हुन्थेँ, तर पनि म खुसी थिएँ। उनीहरू पनि खुसी थिए। मलाई कुनै गम थिएन। हामी सबै एउटै क्लासका क्लास फ्रेन्ड थियौँ। मलाई सबैले उत्तिकै माया र सद्भाव गर्दथे। असारको मौसम, रातभरि झमझमी पानी परेर बिहान रह्यो र घाम झुल्कियो। बुबा खेतबारीमा जोतिरहनु भएको थियो। आमा, बाबुराम दाजु, शान्तकला दिदी बिउ काट्नमा व्यस्त हुनुहुन्थ्यो। निर्मला दिदी भण्डार कोठामा व्यस्त हुनुहुन्थ्यो। भाइ र बाबा साथीहरूसँगै खेल्न व्यस्त थिए। म खोइ किन हो बिउ काट्न छोडेर घर आएको थिएँ। सपनाको घरमा हल्ला खल्लासँगै रुवाईको आवाज सुनेपछि म उतैतिर दौडिएँ। सपना आँगनमा चिच्याउँदै रुँदै गरेको दृश्य, आमा दाजु दिदीहरूले वरिपरि घेरिरहेका, आत्तिरहेका र खुर्सानी चबाउन दिँदै गरेको हृदय विदारक दृश्य देखेँ मैले। उनले रोदनीय भावसँगै व्यक्त गरिन्, डम्बर, मलाई सर्पले टोक्यो, म मर्छु होला डम्बर, म मर्छु होला भन्ने दर्दनीय भाव सुनेर कता कता आँसु बग्न खोज्यो, तर पनि आँसु दबाएँ मैले र केही हुन्न सपना, तिमीलाई हरेस नखाऊ भनेर भन्न सकिनँ मैले। भित्री आत्माले भगवानलाई प्रार्थना गरेँ, मेरो प्रार्थना भगवानले सुने क्यार, उनी दुर्घटनाबाट वञ्चित भइन्। विषालु सर्पले टोकेको रहेनछ उनलाई। बर्खाको समय थियो, धेरै बेर बसेर सान्त्वना दिने समय थिएन मलाई। करिब आधा घन्टा बसेर म घर हुँदै बिहारतर्फ लागेँ। करिब बेलुकीको 4 बजे सपनालाई भेट्ने मनसायले म उनको घरतर्फ लागेँ। उनी सुतिरहेकी रहेछिन्। ढोका खुल्लै थियो। ढोकाबाट चियाएर हेरेँ। उनका नयनहरू खुल्लै थिए। उनका नयनहरूले आऊ न डम्बर भन्ने सङ्केत गरियो। म छेउमा गएर बेडमा बसेँ अनि सोधेँ, कस्तो छ सपना तिमीलाई? मलाई सन्चै छ डम्बर, धन्न बाँचियो, बाँच्छु जस्तो त लागेको थिएन। निधारमा हात लगाएर सान्त्वना दिउँ कि जस्तो लाग्यो, तर छुँदा पाप लाग्ला भन्ठानेर हात उठाउन सकिनँ मैले। केही क्षणको उनको समीप बसेर म उठेँ। उनले केही क्षण बस्ने आग्रह गरिन्। म बसेँ। घरमा धेरै काम थियो। केही क्षण पश्चात बिदा मागेर घरतर्फ अघि बढेँ। सपना जुन जस्ती चहकिले, छुँदा दाग लाग्ला जस्ती राम्री, मनमा छलकपट नभएकी, फर्साइली, मनका कुरा फ्याट्टै बोलिदिने। उनको रूप, रङ, शील, स्वभाव, आनी बानी वर्णन गरेर गरी नसक्नु थियो। एक दिनको कुरा हो, शनिबारको दिन थियो। स्कुल बिदाको दिन, करिब दिनको 1:30 बजेको हुँदो हो। म सपनाको घरतर्फ लागेँ। सपना नुहाई धुवाई गरी बरन्डामा कुर्सीमा बसेर कोरीबाटी गरिरहेकी थिइन्। म समीपमा पुगेँ। कुर्सीमा बस्ने आग्रह गरिन्। म कुर्सीमा बसेँ। उनले फरक अनि फरकमाथि भोटो झैँ देखिने छोटो वस्त्र लगाएकी थिइन्। पोटिलो शरीर, बारुले कमर, खुलेका केशराशि। म हेरिरहेँ, उनी कोरीबाटी गरिरहन्। बातचित चल्दै थियो। उनका दुवै हात उठाएर केश र काइँयो सम्हाल्न व्यस्त थिए। कोरीबाटी चलिरहेको थियो। मेरा नयनहरू एकाएक उनका हरेक अङ्गहरूमा सलबलाइरहेका थिए। देखिएका चिज र वस्तुलाई हेर्नु मेरो पाप थिएन। मेरा नयनहरू एकाएक उनको दुवै काखीमा परे। भर्खरै पलाउँदै गरेका कलिला उनका काला कैला रौँहरू। केही क्षण मेरा नयनहरू त्यतै अल्झिए। मनमा एक किसिमको आनन्द महसुस भयो। खै के भयो आफैलाई थाहा भएन। समय व्यतीत हुने क्रमसँगै अध्ययन कार्यलाई सम्हाल्दै हामी अघि बढिरहेका हुन्थ्यौँ। परीक्षा समाप्त भए पश्चात म कुनै न कुनै उपन्यास, कथा, गीतिकथा लेख्ने र समयलाई सदुपयोग गर्ने बानी थियो मेरो। आज पनि सदाझैँ बिहानको चिया नास्ता पश्चात आफ्नै कोठामा बसेर वियोगान्त उपन्यास कुल्चिएका आँसुहरूको कथा लेखनमा व्यस्त थिएँ म। मेरा दुवै आँखा कसैको दुवै हातले एक्कासी छोपिए। म झस्किएँ। मेरो दाहिने हातको कुइनोले उनको छाती छोयो। म फेरि झस्किएँ, ऊ पनि झस्किन्। आँखाबाट एक्कासी हात हटे। म रिसाएझैँ गरेँ। उनले रिसाउने कुनै ठाउँ थिएन। केही क्षणको बातचित पश्चात उनी मेरो एउटा कामना नामक पत्रिका हातमा लिएर बाहिर लागिन्। हामी एउटै गाउँका छिमेकी साथी, अति मिलनसार साथी, मिलनशील साथी। बाल्यावस्थादेखिको खेल्दै खाँदै रमाउँदै दुःखमा रुँदै सुखमा हाँस्दै सँगै पढ्दै हुर्किएका एउटै गाउँका छिमेकी साथी, मिलनशील साथी। साथीभन्दा ठुलो नाता थिएन हाम्रो, कसम खाएर भन्छु। अनि भगवानको मन्दिरमा शिर झुकाई प्रार्थना गर्छु अनि भाकल गर्छु, हे भगवान, अर्को जन्ममा पनि मलाई मेरी प्यारी साथी सपनाकै छिमेकी भएर बाँच्न देऊ, उनकै साथी भएर हाँस्न देऊ। बस यति भए पुग्छ मलाई, कहिल्यै गुनासो गर्ने छैन तिमीलाई।
तिम्रो आज्ञाकारी भक्त डम्बर बहादुर भुजेल, तोपगाछी 8, ज्योतिनगर, झापा।